यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई बिल्कुल देख्नु सक्दैन। येशू आफैले भन्दै हुनुहुन्छ, बिल्कुल देख्नु सक्दैन, तर ऊ नयाँ गरी जन्मिनुपर्छ। उसले परमेश्वरको राज्यलाई देख्न चाहन्छ, परमेश्वरको इच्छामा हिँड्नु चाहन्छ, परमेश्वरमा अगाडि बढ्नु चाहन्छ, परमेश्वरको राज्यमा परमेश्वरको इच्छाद्वारा, परमेश्वरको उद्देश्यद्वारा, परमेश्वरको योजनाद्वारा, परमेश्वरको वचनमा आज्ञाकारिताद्वारा हिँड्नु चाहन्छ भने पहिलो स्टेप, पहिलो माध्यम भनेको चाहिँ नयाँ जन्म, न्यू क्रिएसन, नयाँ सृष्टि। त्यो पनि नयाँ जन्मभित्र हामी प्रवेश गर्नै पर्छ। जय मसीह मित्रहरू, स्वागत छ आजको भिडियो सन्देशमा। आजबाट हामी एउटा नयाँ विषयलाई ओपन गर्दैछौँ, एउटा नयाँ सिरिजलाई, अनि यो चाहिँ हो नयाँ जन्मको विषयमा हो। यदि तपाईँ नयाँ जन्म सम्बन्धी धेरै कुरामा कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियोहरूले अनि यो सन्देशले तपाईँलाई नयाँ जन्मको रहस्य बुझ्नलाई पवित्र आत्माले निश्चय नै तपाईँलाई सहायता गर्नुहुनेछ। आजबाट हामी नयाँ जन्म सम्बन्धी पार्ट 1 पार्ट 2 गर्दै अगाडि बढ्नेछौँ। सो तपाईँले भिडियोलाई कन्टिन्यू हेर्नुहोस् र अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। आउनुहोस् प्रिय, अगाडि बढौँ। आज हामी नयाँ जन्मको विषयमा नयाँ गरी जन्मनको लागि जन्मेको भनेर मैले टपिक दिएको छु अनि यसमा अगाडि बढेर हामी हेर्नेछौँ। प्रिय मित्र, आज हामी भावनालाई होइन, हाम्रो विचारलाई पनि होइन, हाम्रो सोचाइलाई पनि होइन, तर परमेश्वरको वचनलाई, परमेश्वरको उपस्थितिलाई र पवित्र आत्माको सत्यतामा आधारित रहेर नयाँ गरी जन्मनको लागि जन्मेको भन्ने विषयलाई हामी गहिराईमा बुझ्ने अनि हेर्नेछौँ। धेरै पटक हामी सुसमाचारलाई सामान्य रूपमा सोच्छौँ। सुसमाचार कति व्यक्तिहरूलाई सामान्य लाग्छ। अब ख्रिस्टलाई नचिनेको व्यक्तिलाई सामान्य लाग्नु त स्वाभाविक कुरा हो, तर ख्रिस्टलाई चिनेको व्यक्तिहरूलाई पनि सुसमाचार कतिचोटि सामान्य लाग्न सक्छ। अनि धेरैको मगजमा, धेरैको यो थर्डमा के पसेको छ भने नि, सुसमाचार भनेको येशूमा विश्वास गर स्वर्ग जाऊ, यति हो भन्ने विचारहरू उनीहरूले पालेर राखिराखेका छन्, जसको कारणले गर्दा सुसमाचार चाहिँ वास्तविक सत्यताको गहिराई अर्कै छ, तर मानिसको बुझाइ चाहिँ अर्कैमा सीमित भएर बसिराखेको छ। तर बाइबलले सुसमाचारलाई योभन्दा पनि एकदम डिप्लीमा, गहिराईमा यसरी प्रस्तुत गरेको छ कि सुसमाचार भनेको केवल मृत्युपछि स्वर्ग जाने ठाउँ मात्रै होइन। येशू ख्रिस्ट चाहिँ मृत्युपछि स्वर्ग लानुको लागि मात्रै आउनु भएको होइन, तर अहिले नै पुरानो विचार, पुरानो मनुष्यत्व र पुरानो स्वभावलाई मारेर ख्रिस्टको स्वभाव धारण गर्नुको लागि, ख्रिस्टको विचारमा जिउनको लागि उहाँले हामीलाई बोलावट दिनुभएको छ। त्यसैले गर्दा सुसमाचारको रहस्य, सुसमाचारको शक्ति चाहिँ अति नै महत्त्वपूर्ण छ। तपाईँ र मैले दोस्रो कोरिन्थी 5:17 पढ्यौँ भने पनि यसरी पाउँछौँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो पद जसै हामी पढ्छौँ, यहाँनिर स्पष्ट भनेको छ कि यदि कोही ख्रिस्टमा छ भने, ख्रिस्ट येशूमा छ भने ऊ चाहिँ पुरानो सृष्टि होइन, ऊ चाहिँ न्यू क्रिएसन, नयाँ सृष्टि हो भनिकन पावल यहाँनिर बताउनुहुँदछ। अनि उसमा भएको पुरानो स्वभाव, पुरानो मनुष्यत्व, पुरानो विचार चाहिँ मरिसकेको छ, नाश भइसकेको छ भनेर पावलले हामीलाई जानकारी दिनुहुँदछ। यो पद भविष्यको प्रतिज्ञा होइन प्रियहरू। यो पद भविष्यमा न्यू क्रिएसन, नयाँ सृष्टि हुन आउनेछ भन्ने कुरा पनि होइन। यो पद चाहिँ अहिलेको वर्तमानको वास्तविक अवस्था हो।
यदि यो वास्तविक अवस्थालाई आजको मानिसले बुझ्ने हो भने उनीहरू ख्रिस्ट केन्द्रित जीवन जिउँदा उनीहरू न्यू क्रिएसन, नयाँ सृष्टि अनिवार्य हुन्छन्। अब पहिलो नम्बरमा हामी एक नम्बरमा हेरौँ। अब न्यू क्रिएसन त ठिक छ, नयाँ सृष्टि, नयाँ स्वरूप त ठिक छ, तर समस्या कहाँ छ त? हामी न्यू क्रिएसन हुँदै गर्दा हामी नयाँ सृष्टि, हामी नयाँ जन्मनको लागि, ख्रिस्ट केन्द्रित जीवन जिउनको लागि अगाडि बढ्दैछौँ, तर समस्या चाहिँ कहाँनिर छ त? एक नम्बरमा समस्या कहाँ छ त? समस्या तपाईँ र मैले गर्ने व्यवहारमा होइन, तपाईँ र मेरो स्वभावमा चाहिँ समस्या छ। यस प्रिय, तपाईँ र मैले गरेको व्यवहारमा समस्या छैन, तर तपाईँ र मेरो बिल्कुल स्वभावमा चाहिँ धेरै नै समस्या छ। सबै मानिसले भन्ने गरेको सायद तपाईँले सुन्नु भएको होला, म त झुटो बोल्दिनँ, म चोरी गर्दिनँ, म असल काम गरिराखेको छु, मैले कसैलाई ढाँट्नु छल्ने काम गरेको छैन, म असलै जीवन बाँचिराखेको छु भन्ने भनाइ र ओडहरू धेरैचोटि तपाईँले सुन्नु भएको होला। तर परमेश्वर तपाईँ र मलाई सोध्नुहुन्छ, तिमी को हौ, तिमीलाई म चिन्दिनँ। किन यो येशू ख्रिस्टले भन्नुहुन्छ होला? किन परमेश्वरले यो ओड हामीलाई प्रयोग गर्नुहुन्छ होला त? समस्या तपाईँ र मेरो काममा होइन, समस्या चाहिँ मानिसको भित्रको पुरानो स्वभावमा समस्या छ प्रिय। मानिसभित्रको पुरानो मनुष्यत्वमा, पुरानो विचारमा, पुरानो जुन स्वभाव छ त्यसमा चाहिँ समस्या छ। रोमी 6:6 तपाईँ र मैले यसरी पढ्न पाउँछौँ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। सुन्नुहोस् प्रिय, यहाँनिर स्पष्ट पावलले रोमीको पत्रमा भन्नुहुन्छ, हामी जान्दछौँ कि हामीसँग भएको पुरानो मनुष्यत्व चाहिँ येशू ख्रिस्टसँगै कलवरी क्रुसमा टाँगिसकेको छ। यो चाहिँ वास्तविक सुसमाचार हो, यो चाहिँ वास्तविक सत्यता हो, ट्रुथ हो। तर हाम्रो पापमय स्वभाव, जुन पापमय शरीर थियो, त्यो चाहिँ नाश भइसक्यो है। अब झुट बोल्ने, रिसाउने, झगडा गर्ने, नराम्रो गर्ने, नराम्रोमा जिउने, यो जति पनि कुराहरू थिए, यी सबै कुरा चाहिँ हाम्रो पुरानो मनुष्यत्व, पुरानो विचार, पुरानो स्वभाव चाहिँ बिल्कुलै कलवरी क्रुसमा येशूसँगै टाँगिसकिएको छ। अब उसो चाहिँ हामी पापको कमारा छैनौँ, हामी पापमा जिउने व्यक्तिहरू होइनौँ। अब तपाईँलाई लाग्ला धर्म, नियम, संस्कार, आत्मा अनुशासनले मानिसलाई केही हदसम्म सुधार्छ, हामीले ठिकै गरेछौँ, पाप गरेको छैनौँ, झुटो बोलेको छैनौँ, झगडा गरेको छैनौँ, कसैको विरुद्धमा केही गरेर हिँडेको छैनौँ, हामी आफ्नो बाटो आफ्नो सिधा लाइनमा गरेर खाइरहेका छौँ, कसरी हामी पापी भयौँ त भन्ने लाग्ला। यो संस्कारले, यो नियमले, यो धर्मले केही हदसम्म तपाईँलाई सुधार्ने प्रयास चाहिँ गर्ला, तर अनन्त जीवन है, यानि कि नयाँ बनाउने, नयाँ जन्मको प्रक्रियामा लाने काम चाहिँ न त धर्मले गर्छ, न त संस्कारले गर्छ, न त नियमले गर्छ है, न त तपाईँ र मेरो अनुशासनले नै त्यो कुरा हामी प्राप्त गर्न सक्छौँ। किनभने हामी मानिस स्वभावैले पापसँग संलग्न छौँ, हाम्रो स्वभाव नै पापसँग सम्बन्धित छ। उदाहरणको लागि तपाईँले भर्खर जन्मिएको बालकलाई हेर्नुहोस्, अब जसै हुर्किन्छ नि उसलाई झुट बोल्न तपाईँले सिकाइरहनु पर्दैन, उसलाई रिसाउन सिकाइरहनु पर्दैन, उसलाई नराम्रो बोल्न सिकाइरहनु पर्दैन है, उसलाई झगडा गर्नु सिकाइरहनु, उसले अभियसली त्यो स्वभाव लिएर आएको छ र उसले त्यो गर्छ नि, रिसाउने, झगडा गर्ने त्यो एटिट्युड भइ नै हाल्छ, किनभने स्वभावैले ऊ के छ, पापमा जन्मिएको छ। तर राम्रो कुरालाई याद गर्नुहोस् त, कति वर्ष लाग्छ उसलाई सिकाउन, उसलाई बुझाउनुको लागि। अनि यही नै हो मानिस स्वभावैले पापी छ भनेको चाहिँ। अनि यसको लागि धर्मले, संस्कारले, अनुशासनले मानिसलाई स्वर्ग लानु सक्दैन, नयाँ जन्म दिनु सक्दैन। यसको लागि नयाँ जन्मको खाँचो पर्छ र त्यो चाहिँ ख्रिस्ट केन्द्रित छ। नम्बर 2, सुसमाचारको सत्यता यो धेरै महत्त्वपूर्ण छ। यदि सुसमाचारको सत्यतालाई आज हामीले बुझेनौँ भने हामी धेरै पछाडि पर्न सक्छौँ। ख्रिस्टले एकपटक पुरै काम गर्नुभएको छ, पुरा काम पुरा गर्नुभएको छ है। येशू ख्रिस्टले एकैपल्टमा आफूलाई बलिदान दिएर कलवरी क्रुसमा मरेर, क्रुसमा आफ्नो रगत बगाएर, कोर्राको चोट खाएर एकैपल्टमा उहाँले पुरै मानव जातिको मानिसहरूको पापलाई क्रुसमा रगत बगाएर क्षमा दिइसक्नु भएको छ। हिब्रू 9:12 यसरी भन्छ, बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। प्रिय, यहाँनिर स्पष्ट तपाईँले पढ्न पाउनुहुन्छ, स्पष्ट तपाईँले बुझ्न पाउनुहुन्छ कि बोका र बाछाको रगतले होइन, बोका र साँडेको रगतले पनि होइन, तर आफ्नै रगत लिएर उहाँ चाहिँ महापवित्र स्थानभित्र हाम्रो पाप धुनको लागि, हामीलाई चोख्याउनको लागि, हामीलाई शुद्ध गर्नको लागि र हामीलाई अनन्त जीवनतर्फ डोर्याउनको लागि उहाँ एकैपल्ट बलिदान हुनुभयो, एकैपल्ट महापवित्र स्थानभित्र प्रवेश गर्नुभएको छ। त्यो रगत लिएर जानुभएको छ, जुन रगत बोकाको पनि होइन, साँडेको पनि होइन, आफ्नै पवित्र रगत बोकेर जानुभएको छ। यसैले गर्दा उहाँले एकैपल्टमा सबै ऋण, सबै पाप, सबै अधर्म, सबै पापको बन्धलाई तोडेर सारा मानिसको अपराधलाई क्षमा गरिदिनु भएको छ। अनि यो नै परमेश्वरको साँचो प्रेम हो। अब यसमा हामीले थप्नु पनि घटाउनु पनि कुनै जरुरी छैन, किनभने येशूले कम्प्लिटमा एकैपल्टमा सबै कुरा पुरा गरिदिनु भएको छ। अब सुसमाचारको शक्तिलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। उहाँले एकैपल्टमा बलिदान चढाउनु भयो, बलिदान हुनुभयो, जीवन दिनुभयो, हामीलाई नयाँ बनाउनु भयो, नयाँ प्रक्रियामा लानुभयो। तर रोमी 1:16 भन्छ, किनकि सुसमाचारसँग म शरमाउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। सायद अब तपाईँले बुझ्नुभयो होला, पाउल भन्नुहुन्छ सुसमाचारसँग म शरमाउँदिनँ, सुसमाचार सुनाउनको निम्ति म घिनाउँदिनँ, सुसमाचारसँग म लाज मान्दिनँ, किनभने यो विश्वास गर्ने प्रत्येकको निम्ति चाहिँ के हो रे? मुक्ति हो। अब अघि नै मैले माथि तपाईँलाई बताएँ रोमीको पत्रबाट कि येशू एकैचोटि बलिदान हुनुभएको छ सबै मानिसको पाप खत्तम गर्न, सबै मानिसको पाप क्षमा गर्न र सबै मानिसलाई धोएर शुद्ध पार्न। यानि कि पुरानो मानिसको स्वभाव, पुरानो मनुष्यत्व, पुरानो विचारलाई, पुरानो मानिसको आचरणलाई नाश पारेर, मारेर अब नयाँ रूप दिन, न्यू क्रिएसन, नयाँ सृष्टि बनाउनको लागि उहाँ एकैचोटि क्रुसमा बलिदान हुनुभएको छ। अब यही बलिदानले हामीलाई मुक्तिमा लाने काम गरेको छ। कुन मुक्ति? शरीरले गरेको पाप, आत्माले गरेको पाप, है, विभिन्न सोचाइ र विचारले गरेको पापहरू, यो सबै कुराहरूको लागि मुक्ति दिन येशू एकैपल्ट बलिदान हुनुभएको छ। अनि यो विश्वास गर्ने प्रत्येकको निम्ति चाहिँ मुक्तिको सुसन्देश हो र परमेश्वरको शक्ति हो। पहिले यहुदीको लागि थियो, अब हामी अन्य जातिहरूको लागि पनि यो छ। अनि धर्मको शक्तिले पनि होइन, अनुशासनको शक्तिले पनि होइन, यो चाहिँ सुसमाचारको शक्तिले हुनसक्छ। किनकि त्यो सुसमाचारको शक्ति, त्यो मुक्तिको शक्ति चाहिँ परमेश्वर यानि कि ख्रीष्टबाट मात्रै आउँछ। त्यो धर्मद्वारा, मानिसले बनाएको धार्मिक कार्यद्वारा, मानिसले बनाएको व्यवस्थाद्वारा, मानिसले बनाएको नियमद्वारा, मानिसले बनाएको अनुशासनद्वारा कहिले पनि मुक्ति आउन सक्दैन। मुक्ति चाहिँ, उद्धार चाहिँ, पाप क्षमा चाहिँ परमेश्वरबाट आउँछ र ख्रीष्टबाट आउँछ। यो चाहिँ मानिसको लागि परमेश्वरले फ्रीमा, अफकोर्स फ्रीमा उहाँले उपलब्ध गराइदिनु भएको छ। यसको लागि विश्वासको जरुरत पर्छ। यसको लागि उहाँले गर्नुभएको काममा फेथफुल हुनु र विश्वास हुनु आवश्यक पर्छ। न त धर्मले, न त संस्कारले, न त जातिले, न त शक्तिले, कुनै पनि कुराले होइन, सुसमाचारको शक्तिले यानि कि ख्रीष्टको मुक्तिले हामीलाई स्वतन्त्र गर्न सक्छ। यो मानिसबाट होइन, यो परमेश्वरबाट हो। नम्बर 3, नयाँ जन्म भनेको के हो त? अब तपाईँको मनमा पनि प्रश्न होला, यत्रो बेर कुरा गरिसक्यो, नयाँ जन्म चाहिँ के रहेछ भन्ने लाग्दै होला। नयाँ जन्मको परिभाषालाई हामीले बुझ्नु जरुरी छ। नयाँ जन्म भनेको नि प्रिय, नयाँ गरी जन्मिनु हो, त्यो पनि आत्मामा। तपाईँ आमाको गर्भबाट जन्मिनु भयो, तपाईँ र म स्वभावैले पापी जन्मियो। अघि नै मैले भने बालकको उदाहरण दिएर हामी स्वभावैले पापमा जन्मिएका छौँ। तर अब हामी जसै ख्रीष्टबाट जन्मिन्छौँ, परमेश्वरको आत्माबाट जन्मिन्छौँ, हामी अब पापमा छैनौँ, हामी धार्मिकतामा छौँ। हाम्रो यो चाहिँ दोस्रो जन्म हो। आमाको गर्भबाट पहिलो जन्म भयो, अब हामी दोस्रो जन्ममा प्रवेश गरेका छौँ। अनि जो एकपल्ट जन्मिन्छ उसको दुईपल्ट मृत्यु हुन्छ, जो दुईपल्ट जन्मिन्छ उसको एकपल्ट मृत्यु हुन्छ। अनि यो सत्यतालाई हामीले बुझ्नु जरुरी छ, किनभने आत्माबाट हामी जन्मिनै पर्छ। हामी पुरानो स्वभावलाई मार्नको लागि त्यसलाई मारेर फेरि ख्रीष्टमा नयाँ स्वभाव धारण गरेर आत्मिक रीतिले जन्मिनु पर्ने हुँदछ। यूहन्ना 3:3 येशू आफैले भन्नुभयो, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। प्रिय, यहाँनिर तपाईँ र मैले स्पष्टै पढ्न पाउँछौँ कि यदि कोही व्यक्ति नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई बिल्कुल देख्नु सक्दैन। येशू आफैले भन्दै हुनुहुन्छ, बिल्कुल देख्नु सक्दैन, तर ऊ नयाँ गरी जन्मिनुपर्छ। उसले परमेश्वरको राज्यलाई देख्न चाहन्छ, परमेश्वरको इच्छामा हिँड्नु चाहन्छ, परमेश्वरमा अगाडि बढ्नु चाहन्छ, परमेश्वरको राज्यमा परमेश्वरको इच्छाद्वारा, परमेश्वरको उद्देश्यद्वारा, परमेश्वरको योजनाद्वारा, परमेश्वरको वचनमा आज्ञाकारिताद्वारा हिँड्नु चाहन्छ भने पहिलो स्टेप, पहिलो माध्यम भनेको चाहिँ नयाँ जन्म, न्यू क्रिएसन, नयाँ सृष्टि। त्यो पनि नयाँ जन्मभित्र हामी प्रवेश गर्नै पर्छ है। यो बाहिरी विधि होइन, बाहिरी धर्म कर्मको कार्य होइन, यो चाहिँ तपाईँको भित्री हृदयको परिवर्तन हो। अनि यो चाहिँ विश्वासद्वारा निर्माण हुँदछ। अनि नयाँ जन्म के होइन त? हामीले यो पनि बुझ्नु जरुरी छ। नयाँ जन्म चाहिँ आत्मिक जन्म हो, यो चाहिँ आत्माको जन्म हो, हृदयको प्रक्रिया हो, यो बाहिर विधिको प्रक्रिया होइन। अनि नयाँ जन्म के होइन भन्दाखेरि चर्च जानु नयाँ जन्म होइन प्रिय, सुन्नुहोस् है। बप्तिस्मा लिनु पनि नयाँ जन्म होइन है। सेवा गर्नु, सङ्गति बस्नु होइन, प्रार्थना गर्नु होइन, बाइबल पढ्नु यो नयाँ जन्म होइन। यी सबै नयाँ जन्म पछिको प्रक्रिया हो। बाइबल पढ्ने नयाँ जन्म पछि, सङ्गति जाने नयाँ जन्म पछि, आराधना गर्ने नयाँ जन्म पछि, भेला हुने नयाँ जन्म पछि होइन, अनि आराधना उहाँसँग सम्बन्ध गाँसेर नजिक चर्च जाने र उपवास फास्टिङ बस्ने पनि नयाँ जन्म पछि नै हो। तर पहिलो प्रक्रिया चाहिँ नयाँ जन्म हो। त्यही भएर निकोदेमसलाई येशूले यहाँनिर भन्नुभएको छ नि त, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। यसको मतलब उसमा सङ्गति नजाने व्यवहार होइन, जाने व्यवहार थियो, सङ्गति जान्थ्यो, प्रार्थना गर्थ्यो होइन, व्यवस्था खर्लमै खाएको थियो, तर पनि किन नयाँ जन्मको प्रक्रिया? यो चाहिँ हृदयको परिवर्तन हो। मान्छे स्वभावैले पापी छ है। यी सबै कुराहरू अघि मैले भने नि, नयाँ जन्म पश्चात आउँछ। चर्च जाने कुरा, सेवा गर्ने, आराधना गर्ने, सङ्गतिमा बस्ने, प्रेम गर्ने, सबै कुरा नयाँ जन्मको प्रक्रिया पछि आउँछ। त्यसैले गर्दा सबैभन्दा पहिला चाहिँ मानिस आत्मामा नयाँ गरी जन्मिनु हो। यो पुरानो स्वभाव मर्नु र ख्रीष्टको स्वभाव धारण गर्नु हो। पुरानो स्वभावमा चाहिँ खत्तम हुनु र नयाँ स्वभाव ख्रीष्टको स्वभावभित्र जिउनु चाहिँ नयाँ जन्मको प्रक्रिया हो। अनि जसै म येशूलाई ग्रहण गर्छु, अब मेरो स्वभावमा, मेरो विचारमा चल्दिनँ, मेरो उद्देश्यमा चल्दिनँ, मेरो इच्छामा चल्दिनँ, म ख्रीष्टको इच्छामा, ख्रीष्टको उद्देश्यमा र ख्रीष्टको नियममा चल्छु। यही नै नयाँ जन्मको प्रक्रिया हो। अनि यो चाहिँ परमेश्वरको इच्छाद्वारा मात्रै सम्भव छ। यो चाहिँ भित्री प्रक्रिया हो प्रियहरू। त्यसैले गर्दा हाम्रो नयाँ जन्म हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। नयाँ जन्मद्वारा मात्र हामी परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछौँ, हामी उहाँको इच्छामा जिउन पाउँछौँ, हामी उहाँको इच्छामा हिँड्न पाउँछौँ र उहाँसँग सङ्गति, उहाँसँग सम्बन्ध बनाउन चाहन्छौँ। तर त्योभन्दा पहिले हामीलाई परमेश्वरले नयाँ जन्मभित्र सिफ्ट गर्नुहुन्छ। जब हामी नयाँ जन्मभित्र जान्छौँ र नयाँ जन्मको प्रक्रियाबाट भएर जान्छौँ, हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। नम्बर 4, पुरानो मानिस र नयाँ मानिसमा भिन्नता के छ त? पुरानो मानिस पुरानो मनुष्यत्वमा जिएको हुन्छ। पुरानो मानिस जहिले पनि आत्मा केन्द्रित जिउँछ। उसको आफ्नै उद्देश्य हुन्छ, आफ्नै लक्ष्य हुन्छ, आफ्नै चाहना हुन्छ, आफ्नै भावना हुन्छ, आफ्नै विचार हुन्छ। अनि यो पुरानो मनुष्यत्वमा, पुरानो स्वभावमा जिउने मान्छे परमेश्वरबाट अलग भएर जिएको हुन्छ। जसले प्रभु येशूलाई चिनेको छैन, जसले परमेश्वरको विषयमा जानेको छैन, उसले परमेश्वरको विषयमा परमेश्वरसँग सम्बन्धित भएर जिएको हुँदैन। उसले परमेश्वरबाट अलग भएर जिएको हुन्छ, किनभने उसको परमेश्वरसँग सम्बन्ध हुँदैन, किनभने ऊ नयाँ गरी जन्मिएको छैन। अनि यो व्यक्ति जसै पापबाट परिचालित हुन्छ, पापबाट सञ्चालित हुन्छ, किनभने उसले हरेक कुरा पापद्वारा मात्रै गर्ने हुन्छ। झुट बोल्ने, झगडा गर्ने, लडाइँ गर्ने, नराम्रो खाने, नराम्रो कार्य गर्ने, होइन, नराम्रो सङ्गति, नराम्रो विचारमा हिँड्ने व्यवहारहरू उसको देखिन्छ। किनभने यो कुरा चाहिँ परमेश्वरको वचन विपरीत भएर जान्छ र पापद्वारा परिचालित हुन्छ, किनभने उसको पापी स्वभाव पुरानो स्वभावमा हुन्छ। रोमी 6:6 भने जस्तै पुरानो मनुष्यत्व जो ख्रिस्टसँग चाहिँ क्रुसमा टाँगिएको छ, तर ख्रिस्टलाई विश्वास गरेपछि मात्रै प्राप्त हुन्छ त्यो कुरा। तर जब ख्रिस्टलाई विश्वास गरेको छैन भने त्यही जुन टाँगिएको स्वभाव छ, ख्रिस्टले त टाँगिदिनु भयो, तर उसले ख्रिस्टलाई विश्वास नगरेको कारण त्यही टाँगिएको मरेको स्वभाव लिएर ऊ पल पल बाँचिराखेको हुन्छ। अनि यो सत्य हो र सत्य हामीले बुझ्नुपर्ने हुन्छ। अनि यो चाहिँ विश्वासद्वारा परमेश्वरमा जिउनेहरूको लागि मात्रै त्यो उद्धार, त्यो स्वतन्त्रता र त्यो नयाँ जन्मको प्रक्रिया हुन्छ। अब नयाँ जन्मको प्रक्रियाभित्र जाँदै गर्दा अब नयाँ मानिस चाहिँ कस्तो हुन्छ त? नयाँ मानिसले अब कसरी जिउँछ, कस्तो व्यवहार देखाउँछ त? हामी नयाँ जीवनमा हिँड्न उठाइएका मानिस चाहिँ कस्तो हुन्छ भन्दा रोमी 6:4 हामीले पढ्न पाउँछौँ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। जुन दिन तपाईँले पानीको डुबाउ बप्तिस्मा लिनुहुन्छ, त्यो दिन तपाईँ डुब्दै गर्दा जसै पानीको बप्तिस्मा लिनुहुन्छ, पानी मुनि जाँदाखेरि तपाईँ ख्रिस्टमा गाडिनुभयो, तपाईँको विचार चाहिँ ख्रिस्टमा मारियो। अब के हुन्छ, जब तपाईँ उठ्नुहुन्छ फेरि तपाईँ ख्रिस्टमा नयाँ स्वभाव धारण गर्नुभयो। पुरानो स्वभावमा चाहिँ तपाईँ मर्नुभयो, अब नयाँ स्वभावमा जी उठाइनु भयो। भनेको मतलब अब पुरानो विचार, पुरानो मनुष्यत्व, पुरानो सोचाइ, पुरानो मानिसको, पुरानो आदमको जुन स्वभाव थियो, त्यो स्वभाव चाहिँ ख्रिस्टसँगै बप्तिस्मा लिँदाखेरि के भयो, पानीमै हामीले मार्यौँ, त्यो पुरानो मनुष्यत्वलाई नाश गऱ्यौँ। अब हामी नयाँ मनुष्य भएर, नयाँ मानिस भएर, न्यू क्रिएसन भएर उठ्यौँ ख्रिस्टमा। अनि नयाँ मानिस भयौँ, न्यू क्रिएसन भयौँ, अनि नयाँ गरी हामी जन्मियौँ। अनि नयाँ जन्म पाएको मानिस चाहिँ कस्तो हुन्छ भन्दा, नयाँ जन्म पाएको व्यक्तिले परमेश्वर पवित्र आत्माको अगुवाईमा चल्छ, पवित्र आत्माको अगुवाईमा हिँड्छ, पवित्र आत्माले देखाएको बाटोमा, पवित्र आत्माले सङ्गति, प्रार्थना, चर्च जाने कुरा, धार्मिकताको कुरा जे देखाउनुहुन्छ त्यसैमा हिँड्छ, किनभने ऊ नयाँ गरी जन्मिएको छ। जो व्यक्ति नयाँ गरी जन्मिएको हुँदैन उसले चर्च, सङ्गति, वचन, प्रार्थना, धार्मिकताको कुरालाई वास्ता मतलब गर्दैन प्रियहरू। तर नयाँ गरी जन्मिएको व्यक्तिले चाहिँ पवित्र आत्माको अगुवाई र निर्देशनमा चल्ने भएको कारणले गर्दा उसको विचार पवित्र आत्माको विचार हुन्छ, उसको भावना पवित्र आत्माको भावना हुन्छ, उसको अगाडि बढ्ने प्रक्रिया पवित्र आत्माको निर्देशनमा हुन्छ। हरेक कुरा उसले आत्माद्वारा गर्छ, किनभने उसको आत्मा चाहिँ परमेश्वरसँग मिलाप भएको छ अनि ख्रिस्ट केन्द्रित छ, किनभने ऊ नयाँ गरी जन्मिएको छ। अनि आज्ञा पालनमा उसले आनन्द लिन्छ क्या। ऊ आज्ञा पालनमा यति साह्रो अगाडि बढ्छ कि आज्ञा पालनमा ऊ झर्को मान्दैन, परमेश्वरको वचन पढ्न झर्को मान्दैन, सङ्गति बस्न झर्को मान्दैन, एक दोस्रोलाई प्रेम गर्न, क्षमा दिन झर्को मान्दैन, किनभने ऊ नयाँ गरी जन्मिएको छ। तर नयाँ गरी नजन्मेको व्यक्तिले रिसिबी राख्छ, होइन, अर्कोसँग दुश्मनी राख्छ, क्रोध, झगडा, निन्दा, होहल्लामा समय बिताउँछ।
पुरानो स्वभाव भएको व्यक्तिले। तर नयाँ गरी जन्मेको व्यक्तिले रिसमा पनि क्षमा दिन्छ, क्रोधमा पनि शान्त रहन्छ है, अनि कतिवटा दुविधा र अन्यलताहरूको बिचमा पनि ख्रिस्टमा भरोसा राख्छ, पवित्र आत्माको निर्देशनमा चल्नु सिक्छ, किनभने ऊ नयाँ गरी जन्मेको छ। त्यसैले नयाँ गरी जन्मेको र पुरानो स्वभावमा जिउने मान्छेमा आकाश र पातालकै फरक छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। नम्बर 5, नयाँ जीवन कसरी पाउन सकिन्छ? अब नयाँ जीवन पाउनको लागि मैले अघि नै तपाईँलाई भने नयाँ गरी जन्मिनुपर्छ है। अब नयाँ गरी जन्मिनुपर्छ येशूले माथि भनिहाल्नु भयो। यूहन्ना 3:3 हामीले पढि पनि सक्यौँ। हामीले बप्तिस्मा लिएर जब पानीमाथि उत्र्यौँ हाम्रो पुरानो स्वभावलाई मार्यौँ पनि भनेर हामीले भन्यो। अब नयाँ जन्म चाहिँ कसरी पाउन सकिन्छ त? अनुग्रह र विश्वासद्वारा हामी नयाँ जन्म प्राप्त गर्न सक्छौँ। एफिसी 2:8 र 9 यसरी भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। सुन्नुहोस् है, कर्महरूद्वारा, कामहरूद्वारा, अघि नै माथि मैले तपाईँलाई भनेको थिएँ, न त हाम्रो अनुशासनले, न त कामले, न त कर्मले, होइन, न त धर्मले, न त संस्कारले हामीलाई उद्धार र मुक्तिमा लानु सक्थ्यो, सक्दैन थियो। त्यो चाहिँ केही हदसम्म अनुशासन मानिसको लागि एउटा नियमभित्र बाँधिएको जस्तो मात्रै हो। तर जब परमेश्वरको अनुग्रह, उहाँको ग्रेस र उहाँको फेथमा, उहाँप्रति विश्वासयोग्य हामी ट्रस्ट गरेर अगाडि बढ्छौँ, हामीले जीवन प्राप्त गर्न सक्यौँ। हाम्रो कर्मले होइन, विश्वासले र उहाँको अनुग्रहले। कुन अनुग्रह? ख्रिस्टको बलिदानको अनुग्रह। कुन अनुग्रह? पाप क्षमाको अनुग्रह। कुन अनुग्रह? आफैले येशूले रगत बोकेर महापवित्र स्थानभित्र गएर जुन रगत चढाउनु भयो, जुन रगतद्वारा हाम्रो पाप क्षमा भयो, त्यो अनुग्रहको कुरा म गर्दैछु। अनि यो कुराको लागि चाहिँ हामीले विश्वासद्वारा उहाँलाई ग्रहण गरेर उहाँको अनुग्रहद्वारा यो कुरा हामी प्राप्त गर्न सक्छौँ। विश्वास जानकारी होइन, सुन्नुहोस् है, विश्वास जानकारी होइन, विश्वास चाहिँ समर्पण हो। म सक्दिनँ, सरेन्डर गरेको क्या, म सक्दिनँ प्रभु, मेरो धर्म कर्मले, मेरो विचारले यो हुँदैन, मबाट भएन, अब म तपाईँमै शरण परेँ, अब तपाईँकै इच्छाद्वारा म जिउनेछु भनेर आफैलाई ख्रिस्टमा समर्पण गर्नु, यो चाहिँ विश्वास हो। अनुग्रह मैले अघि नै भनिहालेँ, ख्रिस्टले गर्नुभएको कार्य हो। त्यसैले गर्दा आफूमा होइन, आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो धर्ममा, आफ्नो कर्ममा होइन, ख्रिस्टमा भरोसा राखेर हामी अनुग्रहद्वारा, विश्वासद्वारा हामी मुक्ति पाउन सक्छौँ, या कि नयाँ जन्मको प्रक्रियाभित्र हामी अगाडि बढ्न सक्छौँ। आफ्नो धार्मिकता, आफ्नो विचार, आफ्नो धर्म, आफ्नो कर्म होइन, सबै कुरा छोडेर उहाँको धार्मिकतामा, उहाँको इच्छामा, उहाँको ग्रेसमा विश्वास गर्नु नै नयाँ जन्मको प्रक्रिया हो। अब नयाँ जन्मको प्रमाणहरू के के हुन् त? नम्बर 6 मा नयाँ जीवनका प्रमाणहरू चाहिँ के के हुन् त? यदि नयाँ जन्म भएको छ भने पापमय जीवन जिउन छोड्छ। कोही व्यक्ति नयाँ गरी जन्मेको छ, कोही व्यक्ति ख्रिस्टमा न्यू क्रिएसन भएको छ, नयाँ सृष्टि भएको छ भने, नयाँ जन्म उसको भएको छ भने ऊ बिल्कुल पाप गर्नु छोड्छ। सुन्नुहोस् है, पापमा ऊ मरेको कारणले गर्दा, उसको पापी स्वभावलाई नाश गरेको कारणले गर्दा उसले झुट बोल्न, घृणा गर्न, अरूलाई निन्दा गर्न, नराम्रो भन्न, सबै कुरा पाप कर्मलाई छोडेर ऊ कहाँ आउँछ? बाहिर आउँछ। त्यो खराबी गर्न छोडेर बाहिर आउँछ धार्मिकतामा, अशान्तिलाई छोडेर शान्तिमा आउँछ, अँध्यारोलाई छोडेर ख्रिस्टको उज्यालोमा फर्किन्छ भने ऊ नयाँ जन्मभित्र जिएको व्यक्ति हो। अनि वचनप्रति उसलाई भोक लाग्छ, वचन सङ्गतिप्रति, वचनप्रति, उहाँसँगको सम्बन्धप्रति, प्रार्थनाप्रति उसलाई भोक र तृष्णा जाग्छ। त्यो तृष्णा जाग्नु भनेको नयाँ जन्मको प्रमाण हो, जसमा वचनको भोक छ, वचनको तृष्णा छ, सङ्गतिको तृष्णा छ, आराधनाको तृष्णा छ, कसरी बढ्ने, कसरी ख्रिस्टको नजिक हुने, अझै कसरी नजिक भएर जिउने प्रभुसँग भन्ने त्यो तृष्णा छ भने ऊसँग भएको नयाँ जन्मको प्रक्रिया हो। र नयाँ जन्मको उसले प्रमाण देखाउँदैछ, म चाहिँ भोकाएको छु भन्ने कुरा। किनभने पाप स्वभावमा जिउने मान्छेलाई ख्रिस्टको वचन र धार्मिकतासँग भोको हुँदैन र भोक लाग्दैन। किनभने भोक तब मात्रै लाग्छ जब नयाँ गरी जन्मिएको हुन्छ। जब एउटा बालक जन्मिन्छ नि, उसलाई आमाको दुधको तृष्णा हुन्छ। अनि ख्रिस्टमा जन्मिने व्यक्तिलाई ख्रिस्टको वचनको तृष्णा हुन्छ प्रिय। किनभने जब ख्रिस्टको वचनको तृष्णा हुन्छ नि, उसले ख्रिस्टको वचनलाई नजिकबाट उहाँ मजाले निहालेर गहिराईमा बुझ्छ र र सङ्गतिमा अगाडि बढ्छ र आत्मिक सङ्घर्ष उसको सुरुवात हुन्छ। आत्माको कुरामा मात्रै ऊ सङ्घर्ष गर्छ। आत्मामा जिउने कुरामा, आज्ञाकारितामा जिउने कुरामा, उहाँको वचनलाई पक्रिने कुरामा उसले फोकस गर्छ, किनभने ऊ आज्ञाकारिता र आत्मिकतामा वृद्धि भएको छ। अनि उसले आज्ञा पालनलाई बोझ ठान्दैन, तर उसले चाहनामा, त्यो आज्ञा पालनलाई चाहनामा रूपान्तरण गर्छ। आज्ञा पालन चाहिँ चाहना गर्दै ऊ अगाडि बढ्छ, किनभने ऊ नयाँ जन्मको प्रक्रियामा छ। यदि यो कुराहरू छैन भने, मैले चारवटा कुरा भने तपाईँलाई, पापमा जीवन जिउन छोड्छ है, वचन सङ्गतिप्रति, प्रार्थनाप्रति तृष्णा राख्न थाल्छ, आत्मिक सङ्घर्ष सुरु हुन्छ र आज्ञा पालनलाई बोझ र चाहनामा रूपान्तरण गर्छ। यी कुराहरू छैनन् भने अब प्रश्न उठ्छ, त्यसो भने नयाँ जीवन होइन, ऊ नयाँ जन्ममै बाँकी छ, ऊ नयाँ जन्मकै प्रक्रियामा छ। यो कुराहरू कसैसँग छैन, यो कुराहरूमा ऊ अगाडि बढेको छैन भने ऊ नयाँ जन्मको प्रक्रियामा छ, नयाँ जीवनको प्रक्रियामा होइन, नयाँ जन्मकै प्रक्रियामा छ। नयाँ जीवन त तब आउँछ जब जन्मिसके पछाडि। त्यसैले गर्दा प्रियहरू, आज म तपाईँलाई सोध्नु चाहन्छु, अन्तिममा यो प्रश्न म तपाईँलाई सोध्नु चाहन्छु, आज तपाईँ धर्ममा हुनुहुन्छ कि ख्रिस्टमा हुनुहुन्छ? आज तपाईँ जस्ट चर्चमा हुनुहुन्छ कि ख्रिस्टको राज्यमा हुनुहुन्छ? आज तपाईँ मानिसले सिकाएको धर्म र कर्ममा हुनुहुन्छ कि मानिसले बनाएको विधि र विधानमा हुनुहुन्छ कि ख्रिस्टको नियममा, ख्रिस्टको ग्रेसमा, ख्रिस्टको आज्ञाकारितामा हुनुहुन्छ? बाहिर नयाँ जस्तो देखिनुहुन्छ तर भित्र कतै पुरानै स्वभावले राज त गरेको छैन, पुरानै विचारले तपाईँलाई बाँधेर त राखेको छैन। किनभने येशूले सुधार गर्न बोलाउनु भएको छैन। येशूले तिमी सुध्रिनुपर्छ भनेर बोलाउनु भएन। येशूले पहिला मर्नुपर्छ र तिमी नयाँ गरी जन्मिनुपर्छ भनेर बोलाउनु भएको छ। पुरानो स्वभाव मर्नुपर्छ र तिमी नयाँ स्वभाव धारण गरेर रूपान्तरण भएर नयाँ गरी जन्मिनुपर्छ भनेर उहाँले सबै मानिसलाई बोलाउनु भएको छ। त्यही भएर उहाँ भन्नुहुन्छ मत्ती 16:24 पदमा, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। सुन्नुहोस् प्रिय, येशूले के भन्नुहुन्छ? कोही व्यक्ति मेरो पछि, ख्रिस्टको पछि आउन चाहन्छ भने, ख्रिस्टको इच्छामा हिँड्न चाहन्छ भने, ख्रिस्टको राज्यमा प्रवेश गर्न चाहन्छ भने सबैभन्दा पहिला उसले आफैलाई इन्कार गर्छ। यो आफैलाई इन्कार गर्नु भनेको के हो? आफ्नो विचारलाई मार्नु हो, आफ्नो बुद्धिलाई मार्नु हो, आफ्नो उद्देश्यलाई मार्नु हो, आफ्नो म हुँ भन्ने अहमता र घमण्डलाई मार्नु हो। अनि प्रभु, म मेरो विचार, म मेरो घमण्ड, म मेरो इच्छा, म मेरो उद्देश्यमा होइन, म तपाईँको शरणमा परे, तपाईँले जहाँ लानुहुन्छ, जे गर्नुहुन्छ म त्यही अनुसार हिँड्छु भनेर आफैलाई उहाँमा समर्पण गर्नु हो। जब हामी समर्पण गर्छौँ नि, जब हाम्रो विचारलाई हामी मार्छौँ, जब हाम्रो इच्छालाई हामी मार्छौँ, जब हाम्रो चाहनालाई हामी मार्छौँ र ख्रिस्टको चाहना, ख्रिस्टको बुद्धि, ख्रिस्टको इच्छा, ख्रिस्टको मुक्ति, ख्रिस्टको धार्मिकतालाई पक्रेर उहाँमा फेथफुल भएर अगाडि बढ्छौँ नि, यही नै नयाँ जीवनको प्रक्रिया हो। अनि इसाई जीवन सुधार होइन, नयाँ जीवनको प्रक्रिया हो, नयाँ जन्मको प्रक्रिया हो। यदि तपाईँ आज जस्ट सुधार मात्रै खोजिराख्नु भएको छ भने तपाईँ नयाँ जन्म पाउनु भएको छैन। त्यसैले गर्दा म तपाईँलाई भन्छु, नयाँ जन्म पाएको व्यक्ति मात्रै ख्रिस्ट केन्द्रित जीवन जिउन सक्छ र उहाँको राज्यमा अगाडि बढ्न सक्छ। कतै हामीमा पनि नयाँ जन्मको त खाँचो छैन। त्यसैले गर्दा यो वचनमा होसियारी हुनुहोस् र सोच्नुहोस्। तपाईँसँग अझै समय छ, मनन गर्नुहोस्। परमेश्वरले तपाईँलाई उहाँको राज्यभित्र जब नयाँ जन्मको प्रक्रियाभित्र जानुहुन्छ नि, तपाईँलाई उहाँले बढाउनुहुनेछ। God bless you. प्रभुले यहाँहरूको जीवनमा प्रशस्तै आशिष दिनुभएको होस्। हामी नेक्स्ट पार्टमा फेरि भेट्नेछौँ।